गुनासो छ।
नानीले कति बाबा खोज्छ स्कुलमा सबैको।
अरू छोरी मान्छे 7 वर्षसम्म नपर्खिकन अरूसँग बिहे गरेर जान्छ, तपाईँ चाहिँ किन पर्खिनु भएको?
अरू अरू अब छोरीको मायाले अब म पनि अब उसको बाबाले नै अर्को लिएर गयो, म पनि अर्कोसँग जाँदा छोरीको हालत के होला हुन्छ होला, मैले छोरी सम्झेर नगएको। माइत जाने बेला नि साडी बेचेर गएको 500मा।
भनेपछि तपाईँ ढाकाको साडी पनि बुन्नुहुन्छ
होइन, मैले बिहेमा दिएको साडी पनि 500 रुपियाँमा बेचेर गएको।
है?
र नानीको हातमा थुकी राखेर नानी म तँलाई गुडिया किनेर आउँछु भनेर गएको।
नमस्कार दर्शकवृन्द, आज हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5 कालीखोलामा आएको छौँ। आखिर यहाँ किन आयौँ भने एकजना बहिनी आशिका तामाङले हामीलाई फोन गर्नुभयो, म कहीँ पनि निस्किन सक्दिनँ, हिँड्न पनि सक्दिनँ, यतिखेर मेरो छोरी 11 वर्षको हेरिरहेको छु र मेरो छोरीले हेर्दा हेर्दै पालन पोषण गर्दा गर्दै आज पालन पोषण गर्न सक्दिनँ भनेर उहाँले हामी माझ निवेदन पेश गर्नुभयो र सोही निवेदन पेश गरेर आज हामी यहाँ विभिन्न अनलाइन टिभीहरू एकसाथमा यहाँनिर आएको छौँ र एकसाथमा आशिका तामाङलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, मेरो नाम आशिका तामाङ।
खास गरी तपाईँको समस्या चाहिँ के भएको?
मेरो समस्या चाहिँ श्रीमानले अब नहेरेको अब 7 वर्ष भयो मलाई छोडेर गएको, अहिलेसम्म खर्च 1 रुपियाँ पनि पठाएको छैन नानी पाल्ने। अब मैले दुःख सुख त 7 वर्षसम्म पालिरहेको थिएँ नानी, 7 वर्षसम्म पालिरहेको थिएँ। अब म पनि अब नसो च्यापेको भयो कम्मरमा, अब मेरो पनि 1-2 लाख पैसा एक दुई लाख पैसा अब उयो उपचार गर्दा गर्दै सक्यो। अब भाइले मलाई दुःख सुख गरेर भाइले मलाई अहिलेसम्म पालिरहेको छ। अनि
के भन्नुहुन्छ तपाईँको श्रीमान चाहिँ कति वर्षसँगै बस्नुभयो बिहे गरेको चाहिँ, त्यहाँदेखि तपाईँलाई छोडेर हिँड्नुभएको?
5 वर्षसम्म सँगै बसेको श्रीमान अब तास खेल्ने, जाँडरक्सी खाने, कुट्ने, केटीसँग लाग्ने, घरमा वास्तै केटीसँग लाग्थे, बगरतिर बाटोतिर सुत्दै हिँड्ने, मलाई वास्तै नगर्ने, घरमा एक्लै।
ए अँ, केटीसँग पनि लाग्नुहुन्थ्यो है?
अब तास खेल्नु गएपछि 6-7 दिनमा घरमा आउने, अब बुढीले के खायो, छोराछोरीले के खायो भनेर सोध्दै नसोध्ने। अनि अहिले मैले नानी दुःख सुख पालिरहेको छु माइतमा गएर। अब मेरो पनि यहाँनिर कम्मरको नसो चेपेर अब डक्टरले भन्छ अब पहिलाको घाउ चाहिँ बल्दिएको, अब पहिला 2 लाख रुपियाँ सक्यो मेरो जिउको लागि। अब मैले नानी के गरी पाल्नु, के गरी पढाउनु, अब दुःख सुख गरी खाइरहेको थियो, अब मलाई कसले पाल्ने। अनि अब अपरेसन गर्नु भन्छ, अब अपरेसन गर्ने पैसा पनि छैन मसँग, अब के गर्नु। अब नानी पनि अब अहिले 4मा छ, नानी अब 4मा पढ्दैछ, अब ठुल्ठुलो क्लासमा 12, 11, 13मा अब पढेपछि मैले के गरी पाल्नु। त्यही त उसको बाउ जसरी भए पनि नेपाल आओस्।
परै महिला लिएर गएको हो कि पैसा कमाउनको लागि बाहिर जानुभएको?
पहिला चाहिँ यसो भन्न गएको, अब म इन्डिया जाँदैछु, तिमीलाई दुःख सुखमा हेर्छु, नानी पढाउनु राम्ररी भनेर नानीको हातमा थुकी राखेर नानी म तँलाई गुडिया किनेर आउँछु भनेर गएको। अनि
तपाईँ आफू सम्हालिनु होला आफूले आफै।
अनि अहिले रोएर अनि कता भरे बोल्छ हौ, पहिला बोलिसक।
त्यहाँदेखि आउँदै आएन मलाई, म बिजोग भएँ। माइत जाने बेला नि साडी बेचेर गएको 500मा।
भनेपछि तपाईँ ढाकाको साडी पनि बुन्नुहुन्छ
होइन, मैले बिहेमा दिएको साडी पनि 500 रुपियाँमा बेचेर गएको।
है? तपाईँले मैता जान खर्च नहुँदाखेरि बिहेमा किनिदिएको साडी बेचेर तपाईँ जानुभयो मैता,
हजुर, मैले बिहेमा दिएको साडी पनि 500मा बेचेर गएको, गाडी भाडा नभएर। मैले माइतमा गएर कति दुःख पाएँ, मलाई गरिब भन्ने कसैले पनि हेरेन।
अनि तपाईँको श्रीमान चाहिँ यतिखेर अर्कै बिहे गरेको हो त? अनि
बिहे गरेको उहीँनिर नजिकै लगेको,
पछि थाहा पाउनुभयो तपाईँले?
पछि थाहा पाएको मैले।
अनि तपाईँले बिहे गरिसकेपछि बोलाउनु भएन? तपाईँले बिहे गर्नुभएछ,
मैले कति भनेको आउनु, अब मैले एकचोटि चाहिँ फोन गरेको थियो, अनि त्यहाँदेखि अब सन्जितलाई फोन गरेको थिएँ, अनि अब उसको बुढीले उठायो, तेरो बुढा खेलायो त, तेरो बुढा खोज्छ त, तैँले के गर्छस् भन्दै भने मलाई।
तपाईँले चिनेकै हो त जुन अर्को तपाईँको सौता नै भनौँ न होइन?
चिनेको उहीँ नजिकै हो, तर मसँग त कहिल्यै बोल्थेन। अनि मैले अब तपाईँको गाउँतिर त्यस्तो हल्ला छ अरे, अब त्यस्तो हल्ला सुनेको छु अनि हो भन्दाखेरि होइन आशिका कसम पनि म त्यस्तो गर्नु सक्दिनँ, म त्यसलाई त्यस्तो भालुनेलाई ल्याउँछु, म तिमीलाई भालुने ल्याउनु भन्दा म ल्याउँदिनँ, पहिल्यै म त्यही केटी बिहे गरिहाल्थेँ, तिमीलाई किन पछि बिहे गर्थेँ र भन्दै भने मलाई श्रीमानले।
तपाईँको श्रीमानले तपाईँले विश्वास त्यसरी दिलाउनुहुन्थ्यो?
मलाई विश्वास गरेँ। अनि होइन होला, लाग्यो होला, तिमी लागेकै हो भन्दाखेरि अरू गाउँघरतिर अब गाउँघरतिर कसैको कुरा पनि नसुना, म तिमीलाई धेरै माया गर्छु भनेर नानीको टाउकोमा कसम आशिका मैले खेलाएको छुइनँ केटी भन्दा नानीको टाउकोमा हात राखेर कसम खाएको,
तपाईँको छोरीको टाउकोमा हात राखेर बाचा कसम नै खानुहुन्थ्यो, तपाईँ विश्वास गर्नुहुन्थ्यो?
बाचा कसमै खाएको उसले। अनि कसरी मैले विश्वास नगर्नु। अनि मैले कति आएर पनि दुःख गरेँ, मैले सानैदेखि दुःख पाएको, बुढासँग गएर पनि कहिले सुख पाएँ।
तपाईँले कति वर्षमा चाहिँ बिहे गर्नुभएको थियो बहिनी?
मैले 17 वर्षमा
लभ म्यारिज हो?
अब 7 महिनासम्म फोनमा बोल्थ्यो। अब लभ हो कि के हो, सानो मोबाइल थियो, माइजूसँग आउँदाखेरि यता यतै बसेको।
तपाईँ माइजूसँग यता आउँदाखेरि यतै यतै बस्नुभयो, 7 महिना चाहिँ सानो टिकटिकै मोबाइलमा तपाईँहरू बात गर्नुहुन्थ्यो, त्यसमा म्यासेज गर्नुहुन्थ्यो कि फोनमा?
टिकटिके महिना त्यस्तोमा बोलेको सादा मलाई म्यासेज पनि आउँदैन, म पढेको पनि छुइनँ। अब माइतमा पनि दुःखै छ, सानैदेखि दुःख पाएकै हो। अनि टिकटिके फोनमै मैले सादा मोबाइलमा फोन गर्थेँ।
तपाईँले टिकटिके मोबाइलमा 7 महिना बोल्नुभयो तपाईँको श्रीमानसँग। तपाईँको श्रीमानको नाम?
बोलेँ। नागरिकतामा चाहिँ प्रेम कुमार छ, अनि सन्जितै भनेर बोलाउँछु म चाहिँ।
प्रेम कुमार। के प्रेम कुमार चाहिँ के छ?
प्रेम कुमार केरुङ लिम्बू हो।
केरुङ हो, लिम्बू हुनुहुन्छ उहाँ। उहाँले 7 महिनासम्म लभ गर्नुभयो, के के गरेर फकाउनु भयो अनि आज किन छोडेर जानुभयो त? के लाग्छ यसमा?
अब बिहे गरौँ गरौँ भने अब म त केटाकेटी जस्तै थियो, बुद्धि पनि थिएन। बिहे गरौँ आशिका, अनि माइजूले पनि भने यतिको केटा त पाउँदैन आशिका भने उसलाई, अनि यतिको केटी पनि पाउँदैन भनेर मक्खै पऱ्यो अब।
भाँडाकुटी खेले जस्तै लाग्यो तपाईँलाई? तपाईँ मक्ख पर्नुभयो।
अनि ऊ पनि रुयो फेरि, अनि आशिका बिहे गरौँ भन्दा रुयो।
अँ अँ
अब मलाई त के थाहा र, पहिलाचोटि फोनमा बोलेको, म अरूसँग पनि बोल्थिनँ, अब के थाहा अब सादा मोबाइलमा अब सानोमै बोलेको। अनि अब यस्तो केटा त मैले पाउँदिनँ होला,
के नै पाए जस्तो भयो तपाईँलाई त्यतिखेर है?
अनि अब यस्तो केटा त मैले पाउँदिनँ होला, अब म त बुढी भएर बस्छु होला, यस्तो केटा पाउँदिनँ होला, साँच्ची अब मलाई माया गर्दो रहेछ, यतिको केटा माया गर्ने मैले संसारमा पाउँदिनँ होला भनेर गरेको।
अँ अँ अँ
मलाई
त्यहाँदेखि तपाईँले 17 वर्षको बिहेमा यहाँ यही गाउँमा आउँदाखेरि तपाईँले यहीँ बसिराख्नुभयो।
बिहे गर्यो। यही गाउँमा माइजूसँग आएको म पहिला
तपाईँहरूको सम्बन्ध कति वर्षसम्म सँगै बस्नुभयो र तपाईँहरूको श्रीमानले 5 वर्ष पछाडि चाहिँ तपाईँको श्रीमान चाहिँ म पैसा कमाउनु इन्डिया जान्छु भन्नुभयो, अनि इन्डिया जाँदा जाँदै अर्को तपाईँकै छिमेकी लिएर गयो।
5 वर्षसम्म। हजुर, छिमेकी लिएर गएको।
यतिखेर तपाईँको श्रीमानले हेरिराखेको छ यो भिडियो होइन? तपाईँले यतिखेर परदेखि हेर्दै हुनुहुन्छ, तपाईँ क्यामेरा हेरेर भन्नु के भन्नुहुन्छ?
हजुर।
तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ,
अब जसरी अब त्यत्रो वर्ष त अब 7 वर्षसम्म हेरेन, अब घरमा आउनु, नानीलाई हेर्नु, मलाई अब हेर्नु, मैले पाउने अधिकार पाउनुपर्छ, म त्यति नै भन्छु।
जसरी घरमा आउनु भन्नुहुन्छ।
जसरी भए पनि घरमा आउनु। मैले कति बहिनीहरूलाई पनि खबर पठाएँ घरमा आउनु आउनु भनेर। मैले 7 वर्ष भयो, मलाई कसैले हेरेन, मलाई कसैले सहयोग पनि गरेन। म कति बिमारी भयो होला, म कति तडपेँ, भोक भोकै कति हिँडेँ। मैले धानहरू खेती गरेँ, यहाँनिर दिदीहरूको त्यो धान पनि बेचेर खाइदियो बुढोले, मेरो जुली पनि बेचेर खाइदियो, मेरो माइत जुली पनि बेचेर खाइदियो, मैले माइत गरेर दुःख गरेको पैसा सबै खाइदियो।
तपाईँ जुली पनि बेचेर खाइदियो। अनि यतिखेर यहाँ माइता, अनि यहाँ चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ यतिखेर?
मेरो केही छैन, मलाई कङ्गाल बनाएर छोड्यो। यहाँ चाहिँ बुवा एक्लै हुनुहुन्छ।
बाबा एक्लै हुनुहुन्छ।
हजुर,
यतिखेर तपाईँको श्रीमान भन्ने घरमा हुनुहुन्न, तपाईँ पनि यतिखेर अब यहाँ,
घरमा हुनुहुन्न। अब म माइतमा दुःख सुख नानी पाल्दै थिएँ होइन। अस्ति अब फ्याक्ट्रीमा, चिया फ्याक्ट्रीमा काम गर्दै थिएँ। अब बहिनी र म गएको फ्याक्ट्रीमा, अब सँगै बहिनी, अब म सँगै काम गर्ने बहिनी काम गऱ्यो। अब मैले काम गर्नु नसकेर 12 बजी नै आएको, काम नसकेर गर्नुलाई
अनि तपाईँको बिरामी चाहिँ नसा चेपेको छ यतिखेर।
नसा चेपेछ ढाडमा, अब उपचार गर्ने पैसा छैन। अब म मर्नु बाहेक अरू केही पनि छैन। मलाई कसले हेर्छ र हेर्ने मान्छे कोही
जुन मान्छेले तपाईँले एउटा विश्वास गर्नुभयो सोही मान्छे यतिखेर तपाईँसँग हुनुहुन्न होइन?
जुन मान्छे मेरो ढाडमा नसा चेपेछ। अब सबैले हस्पिटल जा भन्छ, क्यान्सर हुन्छ भन्छ, पैसै छैन। अब भाइले कति मलाई हेरेस्।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको घरमा?
अब बुवा मम्मी, अब मम्मी पनि सिधा सिधा हुनुहुन्छ, बहिनी पनि सिधा सिधा। अब बहिनीको पनि पाल्स भएको छ, अनि भाइले अब बहिनीलाई हेर्नु पऱ्यो नि। अब मलाई हेरेर अब म कहिले जाति हुनु सकेन, मर्छ होला नानी। अब नानीले मम्मी छिटो आउनु है भन्नुहुन्छ, नानीले अब बाबा खोज्छ, बाबा अब घरमा छिटो आउनु भन्नु नि मम्मी भनेछ। म यता आएपछि अब बाबा आउँछ भनेपछि नानीले अरूको बाबाले सबैलाई स्कुलमा अब देख्छ अरे, अनि त्यहाँदेखि तिम्रो बाबा चाहिँ खोइ भन्दाखेरि अब इन्डिया जानुभएको छ, बाबा कहिले आउँछ मम्मी भन्छ। अब
भनेपछि तपाईँले छोरीले चाहिँ बाचा गर्नुभएको छ कि म बाबा लिएर आउँछु भनेर आउनुभएको छ यहाँ?
म बाबा लिएर आउँछु नानी भनेको छु। नानी आउने थियो, अब आइतबारदेखि इक्जाम अरे, अनि नानी नआएको।
ए भनेपछि बाबा आउनुहुन्छ भनेरै बाबाले खोजिरहेको छ।
बाबाको कुरा कति गर्छन्, तर बाबाले एकचोटि सम्झेर फोन गर्दैन नानीले।
तपाईँको श्रीमानको नाम
सन्जित केरुङ।
सञ्जित केरुङ। दर्शकबिन, म तपाईँले एकचोटि आह्वान गरेँ, हामीले विभिन्न खालको सामाजिक सञ्जालमा भिडियोहरू हाल्दै गर्दाखेरि आज सन्जित केरुङले चाहिँ आफ्नो श्रीमतीले म पैसा कमाउँछु भनेर इन्डिया जानुभएछ र उहाँले इन्डिया पैसा कमाउनु मात्रै होइन, पैसा कमाउनु सँगसँगै अर्को कान्छी श्रीमती पनि लिएर जानुभएको उहाँ आफ्नै खुद श्रीमतीले बताइराख्नु भएको छ। कृपया यो भिडियो तपाईँहरू इन्डियामा बसोबास गर्दै हुनुहुन्छ र इन्डियाबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु कि जहाँसम्म सन्जित केरुङको हातसम्म यो भिडियो पुर्याइदिनु र उहाँको आफ्नो परिवारलाई सम्हाल्नुहोला। र घरमा मेरो पछाडिपट्टि देख्दै हुनुहुन्छ जुन यतिखेर एकदम जीर्ण अवस्थामा भइसकेको छ यो घर।
यो घरको अवस्था तपाईँहरूले हेर्दै हुनुहुन्छ, जहाँ चाहिँ आफ्नो छोराहरू यहीँ घरमा जन्मे, यही ठाउँमा हुर्के, यतिखेर आफ्नो बाबा पनि एक्लै बस्नुभएको छ। खाना पकाउनको लागि समेत मान्छे यहाँ हुनुहुन्न, उहाँ एक्लै बस्नुभएको छ। उहाँ पनि एउटा दमको रोगी हुनुहुन्छ। कतिखेर यो संसार छोड्नुहुन्छ त्यो कुनै टुङ्गो छैन। छिमेकीहरू भन्दै हुनुहुन्छ कि यो घरमा आउनलाई पहिले जुन घरमा चाहिँ रेडियो बज्छ, रेडियो बज्दाखेरि उहाँ पक्कै पनि हुनुहुन्छ भन्ने आश गर्नुहुँदो रहेछ र छिमेकी आउनुहुँदो रहेछ। यदि रेडियो बजेन भने यहाँ आउन पनि डर लाग्दो रहेछ। त्यो पनि यस्तो ठाउँमा छ कि यतिखेर जहाँ चाहिँ यो म मेरो पछाडि क्यामेराको के अरे फ्रेममा देख्दै हुनुहुन्छ, यस्तो ठाउँ छ जहाँ चाहिँ एउटा यो एकदम जङ्गलको बिचमा छ यो घर र यहाँ आउनलाई छिमेकी आउनलाई पनि निकै कठिनै हुन्छ। यस्तो ठाउँमा बस्ने एकजना जुन सञ्जित केरुङ, उहाँ चाहिँ यतिखेर सम्पर्कविहीन हुनुभएको छ। सम्पर्कविहीन किन हुनुभयो अथवा उहाँ तपाईँले आशिका तामाङसँग बिहे गर्नुभयो र तपाईँ एक्कासी किन सम्पर्कविहीन हुनुभयो? आखिर उहाँले तपाईँले अर्कै केटी नै लिएर जानु थियो भने आखिर उहाँको जिन्दगी त तपाईँले बर्बाद गर्नु नै भएको छ। त्यसैले तपाईँ के गरेर हुन्छ, कसरी गरेर हुन्छ, तपाईँ जसरी भए पनि उहाँको समस्या अथवा तपाईँहरूको समस्या चाँडै सम्पर्कमा आएर हल गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। र विदेश तथा स्वदेश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण हाम्रा विभिन्न अनलाइन टिभीका शुभचिन्तकहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि एकचोटि प्लिज फेरि एकचोटि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आशिका तामाङको आफ्नो न्यायको लागि अथवा उहाँले जति पनि यतिखेर बोलिराख्नुभएको कुराहरूको लागि चाहिँ तपाईँले यो भिडियो एकचोटि सेयर गरिदिनु होला भन्दै आजको हामी बसेमा अन्त्यतिरको छौँ। र तपाईँको श्रीमान यतिखेर सम्पर्कविहीन भयो, तपाईँकै छिमेकीले एउटा बहिनी लिएर गएको छ भन्नुभएको छ होइन?
हजुर,
के उहाँसँग यतिखेर पनि सम्पर्कमा जोडिँदै हुनुहुन्छ त तपाईँ?
मसँग त कन्ट्याक्ट, मलाई त अब उसले लिएर गएको, मलाई त एकचोटि फोन पनि गरेको छैन, मलाई थाहा पनि छैन।
आज 7 वर्ष बितिसक्यो,
7 वर्ष, एकचोटि 7 वर्ष बितिसक्यो, तर अब मलाई फोन नगरे पनि त, मलाई मन नपरे पनि त अब नानीलाई त गर्नु सक्छ नि त।
नानी छ उहाँको नासो छ।
नानी छ, नानीले कति बाबा खोज्छ स्कुलमा सबैको।
अरू छोरी मान्छे 7 वर्षसम्म नपर्खिकन अरूसँग बिहे गरेर जान्छ, तपाईँ चाहिँ किन पर्खिनु भएको?
अरू अरू अब छोरीको मायाले अब म पनि अब उसको बाबाले नै अर्को लिएर गयो, म पनि अर्कोसँग जाँदा छोरीको हालत के होला हुन्छ होला, मैले छोरी सम्झेर नगएको।